नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रतिनिधि सभाको आज दिउँसो 1 बजे बैठक बस्ने, एमसीसी टेबल हुने सम्भावना। धरान उपमहानगरमा निर्वाचित पदाधिकारीको अन्तिम दशौं नगरसभा सम्पन्न। विनियोजन ऐनमा अनुमान गरेको आन्तरिक आयतर्फ 10% कटौती। सुनसरीमा पनि बर्ड फ्लू देखा पर्यो। बर्ड फ्लू फैलिन सक्ने भन्दै सावधानी अपनाउने जिल्ला प्रशासनको निर्णय। उदयपुरको उदयपुरगढी गाउँपालिका 7मा बालुवा बोकेको टिप्पर ब्रेक फेल हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा उज्जवल खापाङ्गी। तेह्रथुमको सदरमुकाम म्याङलुङ बजारको एक घरमा आग लागि स्थानीय शिव पाङ्गेनहाङको घर पूर्ण रूपमा क्षति। र लोकगायक गङ्गा वरदान मास्केको 69औं जन्मोत्सव मनाइयो। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आज दिउँसो 1 बजे बैठक बस्न लागेको छ। आज संसदमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल हुने सम्भावना रहेको छ। धेरैको चासो रहेको एमसीसी साथै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरामाथिको महाअभियोगको प्रस्ताव पनि टेबल हुने सम्भावना रहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले एमसीसी आज टेबल गर्नका लागि यसअघि नै आह्वान गर्ने निर्णय गरिसकेको छ। बैठकका कार्यसूची तयार गर्नका लागि सभामुख अग्नि सापकोटाले बिहान 11:30 बजे नै कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। एमसीसी टेबल गर्ने विषयमा मंगलबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच टेबल गर्ने समझदारी बनेको बताइन्छ। पारित हुने नहुने विषयमा भने व्यापक चासोको विषय रहेको छ। धरान उपमहानगरमा निर्वाचित पदाधिकारीको अन्तिम दशौं नगरसभा हिजो सम्पन्न भएको छ। सभाले चालु आर्थिक वर्षमा विनियोजन ऐनमा अनुमान गरेको आन्तरिक आयतर्फ 10% घटाएको छ। नगरसभाको दोस्रो बैठकले विनियोजन ऐन 2078 संशोधन गरी आय घटाउन प्रस्ताव पारित गरेको वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवड़ाले जानकारी दिनुभयो। नगरसभाको उद्घाटन माघ 28 गते गरिएको भए पनि उक्त सभामा विनियोजन ऐनको अनुसूची 2 अनुसार संशोधन प्रस्ताव गरिएको थियो। विनियोजन ऐनमा अनुमानित आन्तरिक आयतर्फ 77 करोड 38 लाख 66 हजार 250 अनुमान गरिएको थियो। उक्त अनुमानित बजेटमा 10% घटी गरेर 69 करोड 64 लाख 79 हजार 625 कायम गर्न दशौं नगरसभामा पेश भएको संशोधन प्रस्ताव पारित गरेको हो। आयतर्फ विनियोजन गरिएको कार्यक्रमहरू पनि 10% घटाइएको छ। घरबहाल कर चैतभित्र तिर्नका लागि विशेष छुट ल्याइएको छ। जरिवानामा लाग्ने छुट दिने प्रस्ताव पारित गरिएको अधिकृत खतिवड़ाले जानकारी दिनुभयो। नगरसभाले शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2078 पारित गरेको छ भने सार्वजनिक निजी साझेदारी सम्बन्धी ऐन 2078 पनि पारित गरेको छ। त्यस्तै नगरका पदाधिकारीको आचार संहिता पनि पारित गरेको छ। सुनसरीमा बर्ड फ्लू देखा परेको छ। दुहबी नगरपालिका 3 स्थित सुरेश तिवारीले सञ्चालनमा ल्याएको सन्देश कृषि फार्ममा ब्रोइलर कुखुरामा बर्ड फ्लू देखा परेको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीले बर्ड फ्लूको शङ्का लागेपछि नमुना परीक्षणको लागि केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वर काठमाडौँमा पठाइएकोमा बर्ड फ्लू पुष्टि भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। केही समय अगाडि मोरङ जिल्लामा समेत बर्ड फ्लू देखा परेको बताउँदै भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका सूचना अधिकारी रामप्रसाद मेहताले उतैबाट बर्ड फ्लू सरेको हुन सक्ने अनुमान गर्नुभयो। सन्देश कृषि फार्ममा पालिएको 1600 मध्ये 750 वटा ब्रोइलर कुखुरा बर्ड फ्लूका कारण मरेको सूचना अधिकारी मेहताले बताउनुभयो। सुनसरीमा बर्ड फ्लू पुष्टि भएपछि सुनसरीका प्रमुख जिल्ला अधिकारी तथा बर्ड फ्लू नियन्त्रण समितिका संयोजक इन्द्रदेव यादवको अध्यक्षतामा मंगलबार बसेको बैठकले खुला सीमाका कारण अवैध रूपमा पंक्षी तथा पंक्षीजन्य ओसार पोसारले अन्यन्त्र पनि बर्ड फ्लू रोग फैलिन सक्ने भन्दै अवैध ओसार पोसार कार्यलाई नियन्त्रण गर्न निगरानी बढाउने निर्णय गरेको छ।
उदयपुरको उदयपुरगढी गाउँपालिका 7मा बालुवा बोकेको टिप्पर ब्रेक फेल हुँदा एकजनाको मृत्यु भएको छ। चालकसहित 4 जना घाइते बनेका छन्। पवित्र निर्माण सेवा कम्पनीको स 1 क 190 नम्बरको टिप्पर सडकबाट 40 मिटर तल खस्दा सोही ठाउँका 19 वर्षीय उज्जवल खापाङ्गीको मृत्यु भएको हो। घाइते बनेकाहरूको उद्धार गरी जिल्ला अस्पताल उदयपुर पठाइएकोमा खापाङ्गीको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। जिल्ला प्रहरीका प्रवक्ता समेत रहेका डीएसपी वेद प्रसाद गौतमका अनुसार 17 वर्षीय युवराज खापाङ्गी, 24 वर्षीय भरत खापाङ्गी र सप्तरी साबिक कल्याणपुरका 29 वर्षीय उमेश कुमार चौधरी गम्भीर घाइते बनेका छन्। चालक चौधरी बोल्न नसक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुमको सदरमुकाम म्याङलुङ बजारको एक घरमा आगलागी भएको छ। मंगलबार बिहान 5:30 बजेतिर ग्यास लिक भएर आगलागी हुँदा सोही नगरपालिका 1 का शिव पाङ्गेन हाङको घरमा आगलागी भएको हो। आगो नियन्त्रणमा लिनका लागि दमकल, सेना, प्रहरी र स्थानीयवासीले करिब 2 घण्टामा नियन्त्रणमा लिएका थिए। आगलागीबाट घर पूर्ण रूपमा जलेको भए पनि क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जनाएको छ। मोरङको सुनवर्सी नगरपालिका 8बाट खैरो हेरोइन सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको सुनवर्सी 1 का 23 वर्षीय विनोद तामाङ रहेका छन्। सोमबार राति 6:45 बजेतिर प्रहरी चौकी सिक्टीबाट खटिएको गस्ती टोलीले पैदल यात्री तामाङलाई शङ्काका आधारमा जाँच गर्दा निजले प्लास्टिकमा पोको पारी शरीरमा लुकाई राखेको 1 ग्राम 740 मिलिग्राम खैरो हेरोइन बरामद गरेको हो। उनलाई इलाका प्रहरी कार्यालय रङ्गेलीमा राखी थप अनुसन्धान गरिरहेको जनाइएको छ। धरान सत्रको उदय सामुदायिक उपभोक्ता वन समितिको कभर्ड हल मर्मतका लागि विभिन्न व्यक्तिले सहयोग गर्ने क्रम जारी छ। धरान 17 चतरा मार्ग निवासी पेशल थापाले 20,000 रुपियाँ कभर्ड हल मर्मतका लागि रकम सहयोग गरेका छन्। वनका अध्यक्ष एवं कभर्ड हल मर्मत सम्भार आर्थिक सङ्कलन समितिका संयोजक जसकुमार राई, कोषाध्यक्ष मनोज विष्ट र सदस्य रमेश चक्र खड्कालाई रकम हस्तान्तरण गरेका छन्। उनी वैदेशिक रोजगारीमा रहेका छन्। करिब 10 वर्ष अगाडि काठ प्रयोग गरी निर्माण गरिएको कभर्ड हल अब व्यवस्थित बनाउन लागि हो। मर्मतका लागि करिब 5 लाख रुपैयाँ लाग्ने जनाइएको छ। हालसम्म 1 लाख रुपैयाँ नगद सङ्कलन भइसकेको कोषाध्यक्ष मनोज विष्टले जानकारी दिनुभयो। अब कला र मनोरञ्जन। लोकगायक गङ्गा वरदान मासीको 69औं जन्मोत्सव मनाइएको छ। उहाँ नेपाली बम मार्लीको नामले पनि प्रख्यात हुनुहुन्छ। धरानको कोरियन मान्डु रेस्टुरेन्टमा सिल्भर इन्टरटेनमेन्टले जन्मदिन मनाइदिने वातावरण तयार गरेको हो। कार्यक्रममा धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष सुवर्ण श्रेष्ठ, गीतकार मीना सिंहक सुब्बा लगायतको उपस्थितिमा केक काटेर जन्मोत्सव मनाइएको थियो। भोजपुरको दिङ्लामा जन्मिनुभएका गायक युवा अवस्थादेखि नै साङ्गीतिक क्षेत्रमा लाग्नु भएको हो। उहाँको छप्पनीको छानछान, बजारे भरौन धरानी, कहाँमा काट्यो बेतको लौरी लगायतका गीत लोकप्रिय छन्। 2009 साल फागुन 2 गते जन्मिनुभएका उहाँको पहिलो पटक सामूहिक रूपमा जन्मदिन मनाइएको हो। कार्यक्रममा उहाँले आफ्ना पुराना गीतलाई पुनः रेकर्ड गर्ने तयारीमा रहेको पनि बताउनुभयो। कृति समाचारका अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रतिनिधि सभाको आज दिउँसो 1 बजे बैठक बस्ने, एमसीसी टेबल हुने सम्भावना। धरान उपमहानगरमा निर्वाचित पदाधिकारीको अन्तिम 10औं नगरसभा सम्पन्न। विनियोजन ऐनमा अनुमान गरेको आन्तरिक आयतर्फ 10% कटौती। सुनसरीमा पनि बर्ड फ्लू देखा पर्यो। बर्ड फ्लू फैलिन सक्ने भन्दै सावधानी अपनाउने जिल्ला प्रशासनको निर्णय। उदयपुरको उदयपुरगढी गाउँपालिका 7मा बालुवा बोकेको टिप्पर ब्रेक फेल हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा उज्जवल खापाङ्गी।
तेह्रथुमको सदरमुकाम म्याङलुङ बजारको एक घरमा आगलागी। स्थानीय शिव पाङ्गेनहाङको घर पूर्ण रूपमा क्षति। र लोकगायक गङ्गा वरदान मास्केको 69औं जन्मोत्सव मनाइयो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।